नमस्कार अनि हार्दिक स्वागत छ मित्र। यति बेला हामी कार्यक्रम ज्योतिष दर्पणको साथमा छौँ र तपाईँले हेर्दै आइरहनु भएको छ पक्कै पनि ज्योतिषशास्त्रले हामीलाई कसरी प्रभाव पार्छ, प्लानेटले हामीलाई कसरी प्रभाव पारिरहेका छन् र यो वास्तुशास्त्र के हो र वास्तुशास्त्रले हामीलाई कसरी प्रभाव पारिरहेको छ, यस्तो वैज्ञानिकता के छ, यो विषयमा हामी कुराकानी गरिरहेका छौँ। आजको यस कार्यक्रममा तपाईँलाई मैले स्पेसल्ली वास्तुशास्त्रको बारेमा अनि हस्तरेखाको बारेमा जानकारी गराउन चाहन्छु, किनकि तपाईँलाई हस्तरेखा बाटोमा देखाउने, बाटोहरूमा देखाउने यो अलिकति नराम्रो लाग्न सक्छ। हस्तरेखाको बारेमा के होला हस्तरेखा भनेर, यो कहिले पनि कुनै पनि कुराको पछाडि त्यसको वैज्ञानिकता लुकेको हुन्छ। हामीले बाटोमा हेर्नु पनि त्यसको केही वैज्ञानिकता छ, पक्कै पनि उहाँहरूले केही ज्ञान लिनुभएको छ, पक्कै पनि ज्ञानै नभएर त उहाँहरूले हेर्नु भएन। तर पनि यसको वैज्ञानिक तरिकाले यसलाई विश्लेषण गर्न सकियो भने, यसको वैज्ञानिक पक्ष हेऱ्यो भने हस्तरेखाको महत्त्व एकदमै गहन छ। हुने बिरुवाको चिल्लो पात भनिन्छ नि, कुनै पनि बिरुवा उम्रिसक्यो भने भविष्यमा यो के फल्छ, यसको फल के लाग्ने हो भन्ने कुरा अगाडि नै यसको फल, यसको बिरुवा हेरेर फलको आकलन गर्न सकिन्छ। त्यसै प्रकारले हामी मान्छेको पनि हातको रेखा हेरेर अथवा हातमा भएका रेखाहरूको स्ट्रक्चरको आधारमा भविष्यमा तपाईँ के बन्ने, तपाईँको अनुहार हेरेर तपाईँको अनुहारले के बताइरहेको छ, फेस रिडिङ भन्छ यसलाई। पाश्चात्य मुलुकमा यो झन् एकदमै व्यापक छ, पाम रिडिङ र फेस रिडिङ, यो कुराहरूबाट पनि मान्छेको भविष्य आकलन गर्न सकिन्छ। यो विषयमा आज विशेष कुराकानी गर्नेछौँ र यो हस्तरेखा र फेस रिडिङको बारेमा कुराकानी पछाडि भने हामीले वास्तुशास्त्रको बारेमा पनि केही कुराकानीहरू राख्नेछौँ। सबभन्दा पहिले म तपाईँलाई यो हस्तरेखाको बारेमा जानकारी गराउँछु। हस्तरेखा सामुद्रिक शास्त्रबाट निकालिएको एउटा पार्ट हो। सामुद्रिक शास्त्रमा मान्छेको मुखाकृति विज्ञान, तपाईँको हस्तरेखाको आकारको आधारमा शरीरको विश्लेषण, अङ्गहरूले मान्छेको बारेमा धेरै कुरा बताइरहेको हुन्छ, यसको बारेमा पनि विश्लेषण गरिएको छ। भने पाश्चात्यमा हाम्रो किरो हुनुहुन्छ, किरोले हस्तरेखाको बारेमा गहन अध्ययन गर्नुभएको छ। उहाँले धेरै वर्ष तपस्या गरेर ज्ञान खोजेर संसारका मान्छेहरू धेरै घुमेर किरोले हस्तरेखाको बारेमा छुट्टै आफ्नो थ्योरीहरू प्रतिपादन गर्नुभएको छ पाश्चात्यमा। भने पूर्वीय दर्शनमा पनि नारायण दत्त श्रीमालीले बृहत हस्तरेखा लेख्नुभएको छ। त्यसमा धेरै कुराहरू मोडर्नाइज गरेर मोडर्न तरिकाले व्याख्या गर्नुभएको छ। त्यसमा म आज तपाईँलाई यी हस्तरेखा जानकारी गराउँछु। सबभन्दा पहिले म हातका रेखाहरूलाई परिचित गराउन चाहन्छु तपाईँले। पक्कै यहाँ देख्नुभएको छ, तपाईँको आफ्नो हातमा पनि रेखाहरू छन्, ती रेखाहरू हेरेर पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ। यो रेखा जुन छ यसलाई लाइफलाइन भनिन्छ, यसलाई लाइफलाइन भनिन्छ इङ्ग्लिसमा, र यसलाई फादर लाइन पनि भनिन्छ। लाइफलाइन, फादर लाइन, अथवा यसलाई नेपालीमा हामी भन्छौँ जीवन रेखा र पितृरेखा। जे भने पनि यो रेखाले हाम्रो जीवनलाई अगाडि कसरी अगाडि बढ्छ, हाम्रो जीवन के छ, हाम्रो बुवासँगको सम्बन्ध के छ भन्ने कुराको जानकारी दिन्छ। यो रेखा सरल तरिकाले अगाडि बढेको छ, धेरै लामो छ, एकदम क्लियर छ, डिप राम्रो छ भने बुवासँगको सम्बन्ध एकदमै राम्रो हुने भयो। अनि बुवाले अँगालेको व्यवसाय, बुवाको क्षेत्र हुन्छ नि, त्यो क्षेत्रमा यसको सम्बन्ध रहन्छ। किनकि एउटा राजाको छोराले भविष्यमा म राजकाज सम्हाल्छु, व्यापारीको छोराले म व्यापार गर्छु, यो व्यापार मैले सम्हाल्ने भन्ने खालको कुरा उसको माइन्ड मेकअप भइसकेको हुन्छ अटोमेटिकली। त्यस कारणले यो जीवन रेखा फादर लाइन एउटै बनाइएको छ, एउटै कति वैज्ञानिकता छ यसमा आफै विचार गर्नुहोस् तपाईँले, हो कि होइन। बुवाबाट उसको लाइफस्टाइल, लाइफ स्ट्यान्डर्ड त म यो बुवाको कामलाई अगाडि सम्हाल्नुपर्छ भन्ने खालको मानसिकता अटोमेटिकली उसको ब्रेनमा बनिसकेको हुन्छ। यसलाई फादर लाइन भनिन्छ। यसको बुवासँगको सम्बन्ध अनि उसको आयु, जीवन रेखा हो नि त, जीवन भने कति लामो छ जीवन, आयुको पनि यसबाट चाहिँ विश्लेषण गर्न सकिन्छ। यदि यो रेखाको बिचमा यस्ता कटअपहरू छन्, सामान्य कटअप देखिएको छ, सामान्य कटअपहरू छन् भने बिचमा अब्स्टकलहरू आउँछन्, कुनै अपरेसन योगहरू हुनसक्छ, केही लाइफमा अलिकति बाधा अडचनहरू आउनेछ भन्ने खालको कुरा यसले चाहिँ अगाडि नै दर्शाइसकेको हुन्छ। अनि क्लियर बनेर गएको छ, लामो छ भने लाइफ एकदमै राम्रो रहेछ, जति अगाडि गयो उति बढेर गएको छ, उति क्लियर छ भने पछाडि गएर उसको भविष्य एकदमै क्लियर छ, राम्रो छ भन्न सकिन्छ। अर्को त्यस्तै प्रकार अर्को रेखा रहेको छ बिचमा, यो दुईवटा रेखाको बिचमा प्रायःको हुन्छ यो तिनवटा रेखाहरू, कसैको यो बिचको ठाडो रेखा चाहिँ नहुन सक्छ। यो बिचको रेखा भनेको हेडलाइन हो, यसलाई नेपालीमा मदर लाइन पनि भनिन्छ, के अरे मस्तिष्क रेखा भनिन्छ। मदर लाइन, हेडलाइन, मस्तिष्क रेखा एउटै रेखाको नाम हो। अथवा यो आमाको रेखा किन भनिएको छ भने यो बुद्धि रेखा, बौद्धिक रेखा हो। मम्मीसँग बच्चाको ब्रेन, उसको स्वभाव, नेचर आमामा धेरै डिपेन्ड हुन्छ। कार्यक्षमता, कार्यकौशलता, उसको लाइफ स्ट्यान्डर्डता बुवामा डिपेन्ड हुन्छ भने उसको मस्तिष्क, उसको ट्यालेन्टसिप मम्मीमा डिपेन्ड हुन्छ। किनकि साइन्सले भनिसकेको छ कि डक्टरहरूले तपाईँलाई सल्लाह दिन्छ सानो उमेरमा बच्चालाई प्रशस्त आमाको दुध खुवाउनुपर्छ, किनकि उसको बौद्धिक विकास आमाको दुधको सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका छ। त्यस कारणले यसलाई मम्मीसँग तुलना गरेको छ। यो रेखा क्लियर छ, राम्रो छ, सफा छ भने आमाको सुख लामो लङ टाइमसम्म हुने भयो।
र तपाईँको ब्रेन पनि एकदम एक्टिभेट हुने भयो, एकदमै पावरफुल हुने भयो। यदि काटिएको छ, क्रस छ, चुडिएको छ भने तपाईँको ब्रेनसँग रिलेटेड समस्याहरू देखा पर्ने भयो। यो एकदमै यतातिर घुमेको छ भने एकदमै रिसर्चर वैज्ञानिकहरूको यो रेखा यसरी घुमेको हुन्छ, किनकि डिप नलेजतिर जान्छ त्यो यो रेखा चाहिँ भने ऊ वैज्ञानिक बन्न सक्छ, किनकि दिमाग एकदम जति गहिरो तरिकाले सोच्छ उति मान्छे वैज्ञानिक बन्न सक्ने भएको हुनाले यो रेखा घुमेको छ भने त्यो मान्छे घुमौरो तरिकाले रिसर्च गरिरहन्छ र सक्सेस हुन्छ, वैज्ञानिक बन्न सक्छ। यो स्ट्रेट गएको छ भने मान्छे स्ट्रेट फरवर्ड, मेरो रेखा त तपाईँको स्ट्रेट फरवर्ड पक्कै पनि स्ट्रेट फरवर्ड नै देख्नुहुन्छ होला। तपाईँ आफ्नो हातका रेखा हेरेर पनि यो कुराबाट आकलन गर्न सकिन्छ कि म कुन नेचरको मान्छे हो, म के गर्दा राम्रो हुन्छ भनेर। यो अन्तिममा गएर दुई भागमा डिभाइड भएको छ यो रेखा। यहाँ हेर्दाखेरि चाहिँ यसले के भन्छ भने अन्तिममा गएर दुविधात्मक हुन्छ मान्छे भन्ने खालको सङ्केत पनि गर्न खोज्छ। तर यसलाई आफ्नो यस्ता नेचरहरू जुन आफ्नो नेचरहरू छन् यसलाई हामी कन्ट्रोल गरेर यसलाई पोजिटिभ बनाउन पनि सक्छौँ। यो त भयो मस्तिष्क रेखा। र मस्तिष्क रेखा र यो चाहिँ यसलाई भनिन्छ हर्ट लाइन, रेखा भनिन्छ यसलाई नेपालीमा हर्ट लाइन भनिन्छ। अर्थात् यो रेखा एकदम क्लियर छ, राम्रो छ भने हाम्रो कन्फिडेन्स स्ट्रङ हुन्छ। पहिला फादर लाइन, मदर लाइन अनि कन्फिडेन्स। आमा बुवाको हेरिडिटीको प्रभावले, आमा बुवाको स्वभावको प्रभावले, आमा बुवाबाट पाउने सपोर्टको कारणले मान्छेमा कन्फिडेन्स आउने हो। त्यही कुरा भन्दैछ यसले। पहिला फादर लाइन छ, त्यस पछाडि मदर लाइन छ, अनि कन्फिडेन्स रेखा अथवा यसलाई चाहिँ हर्ट लाइन भनिन्छ। हृदय रेखा, हृदय उसको कति स्ट्रङ छ भन्ने कुराको प्रतिनिधित्व यसले गर्ने गर्छ। राम्रो हुनु, यो क्लियर हुनु, यसमा बिचमा एकदम फ्र्याक्चरहरू भएको देखिन्छ, कुनै कुनै एकदमै क्र्याक देखिन्छ। यसो क्र्याक भएको रेखाहरू भयो भने तपाईँको हार्टमा कुनै प्रब्लम आउन सक्छ अथवा ब्लड तपाईँको राम्रो छैन, ठिक छैन भन्ने खालको सङ्केत गर्छ। यसको क्लियर हुनु, डिप गहिरो तरिकाले सर्लक्क अगाडि बढ्नु यसभन्दा महत्त्वपूर्ण मानिन्छ। हर्टलाइन कमजोर भयो भने, कन्फिडेन्स कमजोर भयो भने, मुटु बिग्रियो भने सबै कुरा बिग्रन्छ। त्यसकारण यो रेखालाई बचाइराख्नको लागि खानपिनमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँको यो रेखामा क्र्याकहरू देखा परेको छ, यसमा बिचमा कुनै नयाँ हाँगा आइरहेको छ भने खानपिनमा तपाईँले सुधार ल्याउनुपर्छ अवश्य पनि। यो रेखा जति राम्रो हुन्छ, जति लामो हुन्छ, जति अगाडि बढेर गएको हुन्छ, उसले कन्फिडेन्स पछिसम्म पनि टिकेर जान्छ, उसको आयुलाई पनि सपोर्ट गर्छ। यदि मुटु स्ट्रङ छ, राम्रो छ भने उसको आयु पनि सपोर्ट हुने भयो। यसलाई कसैले यो रेखालाई आयु रेखा भनिन्छ, कसैले यसलाई आयु रेखा भनिन्छ। यो दुईवटा रेखाको राम्रो कम्बाइनेसन मिलेको छ भने पक्कै पनि त्यो मान्छेको आयु एकदमै पर्फेक्ट हुन्छ, राम्रो हुन्छ, उसको जीवनशैली अनि उसको कन्फिडेन्स लेभल एकदम पोजिटिभ भएर अगाडि बढ्ने गर्छ। यो त भयो के कन्फिडेन्स रेखा अथवा हर्ट लाइन। अब यो रेखाहरू धेरै रेखाहरू छन्, यसमा यो दुईवटा कन्फिडेन्स र तपाईँको ब्रेनको बिचमा भएको जुन यो छ ग्याप छ, यो जति फराकिलो हुन्छ उति नै तपाईँको लजिक, तपाईँको पर्फर्मेन्स पोजिटिभ बनेर जान्छ। यो बिचको ग्यापको आधारमा यहाँ लजिक पनि छ, यहाँ यो पनि धेरै भयो भने लजिकल बनाउँछ माइन्ड। यसलाई इच्छा शक्ति भनिन्छ, यसलाई लजिक भनिन्छ, यसलाई इच्छा शक्ति भनिन्छ, त्यो अवस्था छ। यहाँनिर छ एउटा चाहिँ सरस्वती रेखा भनिन्छ, यसलाई चाहिँ कन्फिडेन्स लाइन पनि भनिन्छ। यो सूर्य रेखा हो। यो सूर्य रेखाले के गर्छ त भन्नुहुन्छ भने हामी भित्र भएको कन्फिडेन्सलाई उजागर गर्ने काम गर्छ। हाम्रो एजुकेसन कतिको राम्रो छ भन्ने कुराको डिसाइड गर्नको लागि यो हात, यो औँलाको तल जरामा भएको यो रेखा छ, यो तपाईँको हर्ट लाइनमा क्रस गर्न अथवा हर्ट लाइनमा छुन पुगिरहेको हुन्छ। यो एकदम स्ट्रेट छ, राम्रो छ, क्लियर छ भने पढ्न एकदम तीक्ष्ण हुन्छ मान्छे। र यसलाई मर्करी पर्वत भनिन्छ। जति राम्रो छ, जति उच्च छ, उति बोल्न फरवार्ड हुन्छ मान्छे। पर्फर्मेन्स बेचेर खाने मान्छेको यो लाइन तपाईँको यहाँनिर एकदम राम्रो देखिन्छ, क्लियर हुन्छ। यसलाई चाहिँ मर्करी पर्वत भनिन्छ। यो मर्करी पर्वत हो, यो सूर्य पर्वत हो, यो स्याटर्न शनिको पर्वत हो भने यो बृहस्पतिको पर्वत हो। अनि यहाँनिर छ यो शुक्र पर्वत। शुक्र पर्वत भनेको अट्र्याक्सन, प्रेमको भाव, रिलेसनको कारक मानिन्छ यसलाई। यो भनेको निम्न मङ्गल हो। यो जति स्ट्रङ छ, जति अग्लो छ, जति पावरफुल छ, त्यति नै मान्छे क्रूर बन्न सक्छ। यहाँनिर छ उच्च मङ्गल। उच्च मङ्गल भनेको के हो भने हाम्रो फिजिकल इनर्जी हो, हाम्रो कन्फिडेन्स हो। यसको लागि यसको सपोर्ट बढी चाहिन्छ। यदि यो राम्रो छ भने पक्कै पनि यसले हाम्रो जीवनमा पोजिटिभिटी ल्याउनेछ र इनर्जी यसले चाहिँ सञ्चय गर्ने काम गर्छ। अनि अर्को यहाँनिर छ, यहाँनिर रेखाहरू हुन्छ। तपाईँको साइडमा हेर्नुभयो भने यो कान्छी औँलाको यो साइडमा रेखाहरू हुन्छ, तेर्सो रेखा हुन्छ। जति धेरै रेखाहरू छ म्यारिड लाइन त्यति अब्स्टकल आउँछ। म्यारिड लाइन त्यो यसलाई म्यारिड लाइन भनिन्छ। म्यारिड लाइन सर्कल तरिकाले अगाडि एकदमै स्ट्रेट लाइनको रूपमा अगाडि बढेको छ भने यसलाई एकदमै राम्रो मानिन्छ। कुनै यहाँ सर्कल आकारको हुन्छ, त्यो भयो भने यो तरिकाको आएर हट लाइनमा चाहिँ जोडिएको छ भने यसले डिभोर्सिङको सङ्केत गर्छ। धेरै लाइनहरू छ भने पनि मल्टी म्यारिज हुनसक्छ, त्यो कुरामा अलिकति ख्याल गर्नुपर्ने अवस्था हुन्छ। अनि यहाँनिर हुन्छ यो ग्यापमा यो ठाउँ हुन्छ, यो चन्द्र पर्वत हो। यो चन्द्र पर्वतमा यदि क्र्याक आएको छ, यहाँनिर दबेको छ, कमजोर छ भने तपाईँलाई पेट सम्बन्धी प्रब्लम हुनसक्छ, पेटको प्रब्लम हुनसक्छ, मानसिक विचलन, तनावहरू हुने मान्छेहरूको यहाँनिर खाडल हुन्छ अथवा यो भाग कमजोर देखिन्छ। शुक्र पर्वत एकदमै हाई पावरमा छ भने अट्र्याक्सन बढी हुन्छ मान्छे, धेरै अट्र्याक्सन हुने त्यति राम्रो मानिँदैन। यो शुक्र पर्वत, फेरि यो पर्वत यस्तो भयो म यसलाई बनाउँछु भनेर बनाउन सकिँदैन। लिखित ललाट एवरितम असमर्थ, जे लेखेको छ हामीले जे लिएर आयौँ त्यो कुरा हुने हो, तर हाम्रो स्वभावलाई हामी परिवर्तन गर्न सक्छौँ। ज्योतिषीले कहिले पनि भाग्य परिवर्तन गर्न सक्दैन, यो कुरा हामीले भोग्नै पर्ने हुन्छ। तर पनि यी भएका कुराहरूलाई हेरेर मेरो यो कमजोरी पक्ष रहेछ, यो मेरो पोजिटिभ पक्ष रहेछ, म यो क्षेत्रमा अगाडि बढ्दा अथवा यो मेरो कमजोरीलाई मैले चाहिँ उलाउन सकेँ भने अवश्य पनि म सफल बन्न सक्छु भन्ने कुरालाई हामीले आत्मसात गरेर अगाडि बढेको खण्डमा हस्तरेखाले पनि हाम्रो जीवनलाई सहज बनाउन अगाडि बढ्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। र यी रेखा सँगसँगै हातको स्ट्रक्चर पनि हस्तरेखामा एकदमै महत्त्वपूर्ण मानिन्छ। सर्लक्क परेको लामो हात दार्शनिक हातमा पर्छ भने एकदमै सोटो डल्लो हात जुन छ यो चाहिँ कमजोर हात भयो भने स्ट्रगल, अलिकति दुःख गर्ने, दुःख गरेर अगाडि बढ्ने हात भनिन्छ यसलाई चाहिँ। यो वर्गाकार हात भयो भने यो जति फराकिलो छ, जति लामो छ त्यति नै सक्सेसफुल हात मानिन्छ। दार्शनिकहरूका औँलाहरू लामा हुन्छन्, यो हात एकदमै लाम्चो आकारको हुन्छ, चतुर्भुज आकारको हुन्छ। यो हातको विश्लेषण भयो। साथमै यो हातको हत्केलाको बिचमा कोठी छ भने पनि आर्थिक हिसाबले समृद्ध मानिन्छ। यो बिचको भाग दब्नु हस्तरेखामा राम्रो मानिन्छ आर्थिक समृद्धिको लागि। यदि यो भाग उठेको छ भने अलिकति उत्ताउलो अथवा खर्च बढी हुने भन्ने खालको कुराहरू यसले गर्छ। र कलरको कुरा आउँछ यहाँनिर। यो कलर एकदमै रातो हात छ भने, तपाईँ एकदमै रातो देखिएको छ भने यसमा के हुन्छ भन्नुहुन्छ भने त्यो जुन छ मान्छे क्रूरता अलिक बढी देखिन्छ। जति सक्दो नर्मल सेतो व्हाइट प्लस रेडको ब्यालेन्सिङमा तपाईँको हात छ भने तपाईँ क्रूर नभएर तपाईँ पोजिटिभ हुनुहुन्छ, तपाईँ नर्मल खालको मान्छे हो, तपाईँको ब्रेन पोजिटिभ छ भन्ने कुराको सङ्केत गर्छ। हातको रेखाको बारेमा हामीले विश्लेषण गऱ्यौँ। हातको रेखाको विश्लेषण पछाडि भने हामीले तपाईँलाई वास्तुशास्त्रको बारेमा केही जानकारी गराउनेछौँ, तर एकैछिनको व्यापारिक विश्राम पछाडि।